हामीले माग्नुपर्ने कुरा हामी जनप्रतिनिधि भएको कारणले गर्दा के भने हामीले गुणस्तर शिक्षा माग्नुपर्ने अवस्था छ, माग्नुपर्ने यो स्कुलको व्यवस्थापन समिति प्रज्यूहरूसँग चाहिँ हामीले गुणस्तर शिक्षा माग्नुपर्छ। त्यसमा हामी पनि सहभागी हुनुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ। यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु। प्रशिक्षक बिना पनि यो डान्स नृत्यहरू यस्तो छ, प्रशिक्षक राख्दा के होला भन्ने कुरा हो, ठिक हो, यो सही कुरा हो। यो के नगरले व्यवस्थापन गर्नुपर्छ, न त भने स्कुललाई प्रशिक्षक राख्नुपर्छ भनेर बजेट छुट्याउने के स्कुलको आन्तरिक स्रोतबाट गर्ने, त्यो त अब भइहाल्यो। अनि अर्को मलाई अलिकति लज्जास्पद पनि छ, बोल्न पनि गाह्रो भइरहेछ। किन भइरहेछ नि हो, धुलीबेसी नगरपालिकामा सितोरे करातेको लागि हाम्रो नगरपालिकाले मिथुन तामाङलाई राखेको छ, तर नगरले राख्दाखेरि स्कुलमा त भ्याएको छैन। यो नगरपालिका नगरमा सिकाउने कहाँ सिकाउनु त अलिक अप्ठ्यारो छ, किनभने भ्याएको छैन भने हाम्रो स्कुल, हाम्रो धुलीबेसी नगरपालिका वडा नम्बर 5 मा 3टा छ, 2टा मावि एउटा आधारभूत छ। हाम्रो माविमा प्रशिक्षक छैन। त्यो भएको कारणले गर्दा सबैले कराते सिक्छ भन्ने पनि छैन क्या, कसैलाई तेकान्डो सिक्न मन लाग्ला नि। मैले योभन्दा अगाडि बोलेको थिएँ, स्कुलहरूमा बोलेको थिएँ कि म यो तेकान्डो खेलकुदलाई मेरो वडा, हामी सबैजना वडा प्रतिनिधि सल्लाह गरेर हामी के भन्छ नि, वडाबाट हामीले तपाईँलाई केही रकम, केही अब बाटो खर्च छुट्याउँछौँ, अब पुरा त छुट्याउनु नसक्ला भन्थे, तर कारणवश छुट्याउन सकिएन। यसमा सरी मागेँ, किन सरी मागेँ भने हामीसँग लेखा पनि छैन, हामी वडा त एउटा के भने एउटा माध्यम मात्र हो, चलाउनु त नगरले हो। नगरमा यहाँबाट हामीले सिलिङ बजेटमा हालेर पठाउँदा पनि प्रक्रिया पुरा गरेर नगए भएन भनेर क्यान्सल गर्दाखेरि त हामीलाई नमजा हुन्छ नि। मैले स्कुल व्यवस्थापन समितिलाई भने, स्कुल प्रज्यूलाई भने, किनभने हामी त हामीले वडामा लेखा चलाउनु भए हामी यो प्रक्रिया हुन्छ, हामीले यो सक्छौँ भनेर हामी छुट्याइदिन्थ्यौँ क्या। तर जसरी नगरमा ठोकिँदै जानु पऱ्यो, लेखा त हामीसँग छैन, हामीले एउटा कलम चलाएर सिफारिस गरेर मात्र पठाउने हो। हामीलाई बजेट भने सिलिङ बजेट भनेर दिएको हुन्छ, त्यो सिलिङ बजेटमा पनि पेपरमा लेखेर पठाउने हो। हामीले पैसा बाँडबाँड गर्ने, बाँडबाँड गर्छौँ, तर पैसा दिनु त रकम दिनु त नगरबाटै हो। मैले उपप्रमुखज्यूलाई नै अहिले मैले अनुरोध गरेँ, हाम्रो वडा नम्बर 5बाट म मात्रै नै, म व्यक्तिगत अथवा वडा नम्बर 5बाट अनुरोध गरेँ, हाम्रो धुलीबेसी नगरपालिका वडा नम्बर 5मा दुईवटा मावि छ, दुईवटा माविमा हामीले तेकान्डोको प्रशिक्षक सुजन पण्डितलाई हामीले खेलाउनु के प्रशिक्षक गरिरहनु भएको छ, उहाँले निःशुल्क गरिरहनु भएको छ। निःशुल्क त उहाँले गर्न नसक्नु होला नि। त्यो भएकाले उपप्रमुखज्यूले पनि यहाँ सुनिदिनु पर्यो। र म वडा नगर कार्यपालिकाको सदस्य भएको कारणले गर्दा नगरपालिकामा जब कार्यपालिकाको बैठक हुन्छ नि, अब यो टाइममा त नसकेला, सरी, अब अर्को नयाँ आउने आर्थिक बजेटमा चाहिँ मैले यदि नगरबाट छुट्यायो भने छुट्याएँ, नछुट्याउँदाखेरि पनि म वडाबाट छुट्याउँछु। प्रक्रिया पुरा गरेँ माधवस्थान र भुवनेश्वरी काम मैले छुट्याउँछु, म वडाबाट सिलिङ बजेटमा हालेर पठाउँछु। यो चाहिँ मेरो प्रतिबद्धता भयो।